गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। यो रामगीताका केही दुई शब्द अगाडि राख्न मलाई विचार लाग्यो। रामगीता यस्ता मालिक जानी पाउ तलमा ख्यामित पर्याको म छु। संसार रूपी गहिर समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति बताई बक्सनु हवस् जुन पाठले यो तरी पुग्न्या छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणले दाजु भगवान श्री रामसँग सोधिएका प्रश्न हुन् है। त्यो बेला राम अवतारको अवस्थामा सोधिएका प्रश्न आज हामी केही लिउँ केही बुझौँ कि जस्तो लागेर म यहाँ भन्न गइरहेको छु। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीको सम्पूर्ण सन्तापहरी तत्त्व ज्ञान पनि त्यहीँ दिनुभयो। जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साङ्गो छ यही भनी। यी वर्णाश्रमका क्रिया त जति छन् तिनलाई पहिले गरी 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी। आत्मज्ञान पनि मिल्छ सोही रीत आत्मज्ञान नमिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या। आत्मज्ञान पनि मिल्छ सोही रीतले संसार कतिले तर्या। फल इच्छा गरी कर्म गर्छ यदि ता फेर देह त्यस्तै लिई यो फल भोग पनि गर्छ गर्छ अरू ता कर्मै बहुत मन्दी। त्यसको फेर पनि बन्छ देह करले यस्तै जगतमा परी। यस्तै रीतसित घुम्छ यो भुवनमा अत्यन्त चक्रैसरी। अज्ञानै छ घुमाउने सकलको शत्रु सरीको यहाँ ज्ञानैले गरी नष्ट हुन्छ पनि यो लिनु यही मनमा। अज्ञानको र यी कर्मको छ कति फेर विस्तार क्रियाले गरी। अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञान सरी। अज्ञान नष्ट हवस् न राग नछुटोस् अज्ञानका कर्मले। कर्मै गर्दछ अज्ञान कर्मै गर्छ त घुम्छ यही भुवनमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार भया। ज्ञान छोडिकन कर्मले जनहरू संसार पारको गया। विद्यालाई सहाय कर्म छ ठुलो भन्छन् वेदले पनि। तस्मात् कर्म अवश्य गर्नु जनले सहाय होला भनी। कोही यसो पनि भन्दछन् त त्यति भनुन् सहाय कोही केही रति। विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताउँ कति। हुन्छन् कर्म र ध्येय गेयहरूमा पुरा अभिमान भई। विद्या हुन्छ त जो छ त्यही अभिमान देह अभिमानी भई। यो ज्ञानको विषय हो है। यो ज्ञानको निम्ति ज्ञान प्राप्त नभएसम्म यो देह यो संसार सागर तर्न सकिँदैन। कर्म त सहाय हो, सहायक परबाट कर्म र उपासना परबाट ज्ञानलाई सहयोग गर्ने साधन हुन्। ती ज्ञान कर्म भनेका कर्म र उपासना ज्ञानलाई सहयोग गर्ने साधन।
र यदि कर्ममै विश्वास गर्छ भने त्यो मुक्त हुँदैन, फेरि त्यही कर्मको परिस्थितिले उसलाई दिय बन्छ, कर्म अनुसारको दिय, त्यो दिय कर्मले अनुसारको दिय बन्छ। अनि त्यो दियलाई मा त्यो योनिमा गरिएका कर्मको शुभ अशुभ कर्मका फलहरू भोग्नको लागि त्यही किसिमको दिय बन्छ। पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। पूर्वजन्ममा गरिएका कर्महरूको सँगालो, कर्महरू जो गरिएका छन् त्यसको सँगालोबाट यो दिय बन्छ। त्यस्तो चिज हो। त्यस कारणले गर्दाखेरि पूर्वजन्म जे जस्तो कर्म गरिन्छ ती कर्महरू गर्नु पर्यो, त्यही अनुसारले यो दिय बन्छ। पूर्वजन्म गरिएका कर्म प्रारब्ध कर्म, पूर्वजन्ममा कर्ममा विश्वास गरियो, कर्मकोमा विशेष जोड दियो र त्यो कर्म अनुसारले यो दिय बन्छ। यो दिय त्यो कर्म भोग गर्नको लागि यो दिय बनेर फेरि अर्को जन्म भएर उसले के गर्छ, त्यो कर्म भोग गर्छ। त्यसैलाई भन्छ प्रारब्ध। पहिल्यै तयार भएको, गरिएका कर्म भोग गर्नको लागि पहिल्यै तयार भएको। त्यो यो घुमिरहन्छ यो जगतमा अत्यन्त चक्र यसरी। अहिले कर्म गर्छ, फेरि भोग गर्छ, फेरि अर्को शरीर बन्छ, फेरि त्यो शरीरले कर्म गर्छ, त्यसबाट फेरि पाप पुण्य सिर्जित हुन्छ, पाप सिर्जित हुन्छ, पुण्य सिर्जित हुन्छ। पाप भएदेखि नरक जान्छ, पुण्य भए स्वर्ग जान्छ। स्वर्ग भनेको सुनको साङ्लो, नर्क भनेको फलामको साङ्लो। घुमेको घुमे, घुमेको घुमे। त्यसर्थले विद्वानहरू के भन्नुहुन्छ भनेदेखि कर्मलाई नगर, ज्ञानमा जाऊ। ज्ञान भएपछि त्यो मान्छे त्यसले के गर्छ भने त्यो जीवले त्यो मुक्त हुन्छ। हुन त जीव स्वतः मुक्त छ। मुक्तो भीमानि मुक्त भि बद्या बद्य विभन्नपि किं वदन्ति य सत्येहं यामतिर सा गतिर भवेत्। यो अष्टावक्र गीतामा यसरी भनिएको छ। यो जस्तो किसिमको यहाँ के छ भनेदेखि जस्तो किसिमको यहाँ हामीमा यो शरीर देख्दा अहिले एउटा शरीर छ, सोलो डोलो होइन, एउटा शरीर। यो भित्र धेरै चिज यहाँ छ। थुल शरीर, पञ्चमहाभूतको थुल शरीर, यो शरीर जो छ थुल शरीर, यो पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच चिजको पञ्चमहाभूत भन्छ। पाँच चिजबाट बनेको यो थुल शरीर। यसभित्र सूक्ष्म शरीर, सूक्ष्म शरीर भनेको 17 तत्त्वको हुन्छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन, बुद्धि गर्दा 17 तत्त्वको सूक्ष्म शरीर, जो सपनामा देखेर हिँडिन्छ नि, सपनामा बोकेर हिँड्दैन। थुल शरीर अहिले हिँड्यो, यो भित्र रहेको सूक्ष्म शरीर जो सपनामा हामी सपना देख्दाखेरि ए अनेक अनेक किसिमको लिएर हिँड्छ नि, छुट्टै संसार खडा गरेर हिँड्छ, स्वप्नको संसार। प्राज्ञ भन्छन्, तैजस भन्छन्, तैजस भन्यो। यो विश्व तैजस स्वप्न, सुसुप्ति प्रज्ञ भन्यो, निन्द्रा, गाढा निन्द्रा अवस्था प्राज्ञ भन्यो। त्यहाँ न संसार पनि छैन, स्वप्न पनि छैन, जाग्रत पनि छैन, प्रज्ञ भन्यो। त त्यसमा पनि के छ भने ब्रह्मतत्त्व साक्षी रूपमा बसिरहेको हुन्छ है। ब्रह्मतत्त्व साक्षीको रूपमा बसिरहेको, हेरिरहेको हुन्छ। ब्रह्मको काम जीवको भनौँ न, जीव आत्मा, जीव आत्मा ब्रह्म ईश्वर एउटै हुन्, यी एउटै हुन्, यसमा फरक छैन। केही केही फरक होला तर त्यति फरक छैन। जीव भनेको यो के हो? जीव आत्मा भनेको यी द्रष्टा मात्रै हुन्।
न हस्तक्षेप कति कसैलाई गरिन्न। जसले जे गर्छ त्यसलाई त्यही दिने फिर्ता। जसले जे गर्छ नि हेरेर बस्ने, जसले जे गर्छ त्यसलाई त्यो फिर्ता दिने। त्यो काम कसको हो भने यो भित्र रहेको सूक्ष्म शरीर भएन। सूक्ष्म शरीरभन्दा भित्र एउटा कारण शरीर भन्ने हुन्छ, कारण शरीर हुन्छ। हो, त्यो कारण शरीरले त्यो पाप पुण्यको सबै विचार गर्छ। ये नैव आरभते कर्म ते नैव पुत्रमत मुमम भुङ्क्ते धिय अवदानेन भुङ्क्ते धिय अवदानेन मनसा ब्रवीत। त्यो सूक्ष्म शरीरभन्दा भित्र एउटा लिङ्ग देह हुन्छ। त्यो लिङ्ग देहले यो शरीरले गरेको कर्म जे जति गर्छ, यो शरीरले गर्ने होइन, सूक्ष्म शरीरले, यो शरीरले पनि कर्म गर्छ, विशेष सूक्ष्म शरीरले कर्म गर्छ। जे जति कर्म गर्छ त्यसको विषयमा त्यसको हिसाब राखेर, एक एक हिसाब राखेर, सुसुप्ति असाध्यै गाढा निन्द्रा परेको बेलामा पनि उसले ऊ निधाएको हुँदैन। म आज अति निधाएँ, अहो यति थाकेछु म त, कति निधाएँ कति निधाएँ थाहै पाइनँ भन्छ भन्न त, तर त्यसको पनि उसले हिसाब गरिराखेको हुन्छ। उसले त्यसको पनि कस्तो निधाउँछ कति निधाउँछ भनेर उसको हिसाब राखिराखेको हुन्छ। कसले? लिङ्ग देहले। हो, त्यही लिङ्ग देहले गरेका कर्महरू प्रत्येक पल पलका, प्रत्येक क्षण क्षणका कर्महरूको लेखा राखेर उसले पूर्वजन्म कृतम कर्म तद्दैव मिति कर्तते, त्यो सबै हिसाब राखेर अनि अर्को जन्ममा त्यो भारी बोकाएर उसले पठाइदिन्छ। त्यो त भोग्नै पर्छ। त्यो के भने ईश्वर द्रष्टा मात्रै हो, आत्मा, ईश्वर आत्मा परमात्मा यी द्रष्टा मात्रै हुन्, हेर्ने मात्रै। उसले जे गरेको छ त्यही उसलाई फिर्ता दिने। ब्याङ्कको कर्मचारी जसले जति पैसा राख्यो त्यसको त्यति पैसा फिर्ता दिने भने जस्तै जति उसले जे गर्यो त्यति उसलाई दिने, उसैलाई दिने। त्यस अर्थले के हो भनेदेखि यो देहले, यो सूक्ष्म शरीरले गरेका कर्म अनि उसले चाहिँ उसले हेर्छ, लिङ्ग देहले, लिङ्ग देहले हेर्छ र त्यस्तै किसिमको शरीर बनाएर उसलाई भोग्नलाई पठाउँछ अर्को जुनीमा भोग्न। त्यस्तै किसिमको शरीर बनाएर उसलाई त्यो कर्मको पोको झुन्डाएर पठाइदिन्छ, भोग्नै पर्यो। यो लिङ्ग देहको काम हो। र अब यो भित्र के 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 छ भनेदेखि अब मनमा यी पाँचका बखेडा पनि भन्छ है, पाँचका बखेडा, काम क्रोध लोभ मोह अहङ्कार, यी पाँचका बखेडा। यसका साथी सत्व रज तम गुणहरू छन्, तीन गुण, यी पनि अघि र पछि दगुरिराखेका हुन्छन्। अनि तपाईँको यसमा अर्को के हुन्छ भने यो चित्त चिताउने, मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण भन्ने छ यहाँ भित्र। अन्तस्करण, मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण, त्यो अन्तस्करणले सबै कार्यको थालनी गर्ने र यो मनको वेग, मन दगुर्ने र कहाँ के छ भनेर खोज्ने यो मन त्यस्तो। यो देह त के हो भनेदेखि यो रथ, यो जीवको रथ, अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानम रथिनम च जीवम, जीवको रथ हो। हाम्रो गाडी घोडा हुँदैन, मोटरसाइकल गाडी घोडा हो। अब गाडी घोडा हुन्छ, गाडी घोडामा हामी हिँडिन्छ अनि ल्याएर तबेलामा राखिन्छ, राखिने ठाउँमा राखिन्छ, वर्कसपमा राखिन्छ। त्यसो हुँदाखेरि यो शरीर, यो सूक्ष्म, यो जड हो। ती मन बुद्धि चित्त अहङ्कार पनि जड हुन्, सूक्ष्म शरीर पनि जड हो। तर के छ भने परमात्माले यहाँ उपाधि बनाइदिएको छ है। परमात्मा आफू काम नगर्ने, उपाधि बनाएर अरूलाई काम गराउने, तत्तत् विषयलाई उपाधि बनाएर काम गराउने, आफू नगर्ने, आफू द्रष्टा बनेर हेर्ने परमात्माको त्यो काम हो। त्यसर्थले परमात्मालाई के भन्छ भने ब्रह्मरूपम चतुर्थम, ब्रह्मरूपम तृतीयम भन्छन्। अब यो यसलाई उपाधि बनाएको छ, यो ब्रह्मको रूप जस्तो छ देख्नमा, सबै छ, सबै विचार गर्छ, सबै सोध्छ, सबै विचार छ ब्रह्मतत्त्व पनि यहीँ छ, जीवतत्त्व यहीँ छ। यहाँ यो ब्रह्म यो एउटा ब्रह्मको रूप हो अहिले, तर के काल्पनिक रूप हो, यो थायित्वको छैन। जाग्रत यो ब्रह्मको रूप, विश्व, स्वप्न तैजस ब्रह्मको रूप, ब्रह्मलाई उपाधि बनाएर त्यहाँ हिँडिरहेको छ। अब सुसुप्ति प्रज्ञा भन्छन्, त्यो पनि एउटा ब्रह्मको रूप। ब्रह्मरूपम तृतीयम, तृतीयमा एउटा स्वयं ब्रह्म, चतुर्थम चार रूप भयो। जस्तो बाँझीका छोरा र म हिजो मन्दिर गएका थियौँ, तिनवटा बाँझीका छोरा र म गएको थिएँ मन्दिर। कतिजना गइयो? चारजना। गन्दा भन्दा चारजना, गन्दा एकजना, म एक्लै। ऊ त्यसै ब्रह्मरूपम चतुर्थम भनेको त्यो हो। ब्रह्मका चार रूप भनेका त्यो हो। ती के छन् भने ती भन्दा मात्रै छन्, गन्दा छैन। अब किन गन्दा छैन भने बाँझीका के छोरा हुन्छन्? बाँझी भनिसकेपछि छोरै हुँदैन, ती भन्दाखेरि हुन्छन्। त्यस्तै जगत, यो उपाधि जगत, जो उपाधिहरू बनेका छन्, ब्रह्मले जो उपाधि बनाउँछ, उपाधि बनाएर काम गरेको छ, यसलाई उपाधि बनायो। यो जड तत्त्व हो। ब्रह्मले छोड्ने बित्तिकै यो मट्टी हुन्छ, गइहाल्छ, यो उठ्नै सक्दैन। ब्रह्मले उपाधि नबनाउँदासम्म यो जान्छ, उपाधि बनाउँदासम्म यो चलिरहन्छ। जस्तो बत्ती, बल्ब बत्ती हुन्छ नि, बल्ब बत्ती, बत्ती आफै बल्छ र बल्ब बल्दैन। त्यसमा भित्र करेन्ट शक्ति भएको कारणले त बलेको हो। यदि करेन्ट शक्ति बन्द गर्ने बित्तिकै बल्ब बल्छ र बल्दैन हो। त्यस्तै यसलाई भित्रबाट करेन्ट शक्तिले उपाधि दिएर, ब्रह्मतत्त्व उपाधि दिएर, यसलाई उपाधि दिएर यो शरीर चलायमान भएको छ। यो शरीर अब यहाँ यो शरीरको कुनै किसिमको गति, कुनै किसिमको केही छैन, केही जात छैन। उसले करेन्ट शक्ति दिइन्जेल बत्ती बल्छ। यदि करेन्ट शक्तिको कट अफ भयो, करेन्ट शक्ति हट्यो भने त्यो बल्ब बल्दैन, आफ्नो शक्ति देखाउन सक्दैन। यो शरीर पनि त्यही हो। यो जीवले सहायता गर्दासम्म यो छ, यसले आफ्नो शक्ति देखाउन सक्छ। यदि यसले सहयोग गर्न छोड्यो भने उसले यो देखाउन सक्दैन। त्यसर्थले यो के छ भनेदेखि अब यहाँ कर्मको र उपासनाको कुरो छ है, कर्मको कुरो छ। अब कर्म गर्ने या ज्ञान गर्ने कुरो यहाँ छ। कर्म गर्ने अथवा ज्ञान प्राप्त गर्ने भन्ने कुरो छ। अब रामगीताले ज्ञान प्राप्त गर, ज्ञानबाट धेरै मुक्त भए कर्मले संसार घुमाएको घुमाइ गर्छ। कर्मले संसारमा घुमाएको घुमाइ गर्छ, कहिले स्वर्ग पुर्याउँछ, कहिले फेरि यहाँ झार्छ। क्षीणे पुण्य मर्त्यलोक विसन्ति, तात्विक पुण्य स्वर्गलोकम विशालम, क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। अब मर्त्यलोकमा फेरि यहाँ पुर्याइदिन्छ। पाप भयो नरक पुर्याउँछ, धर्म भयो स्वर्ग पुर्याउँछ, केही पनि भएन यहीँ आउँछ, कर्म अलिकति बाँकी रहन्छ यहीँ आउँछ, यसरी घुमिरहन्छ घुमिरहन्छ। त्यो कारणले गर्दाखेरि अझै भन्ने हो भनेदेखि कर्म गर्ने, ज्ञान प्राप्त गर्ने कि अज्ञान निवृत्त गर्ने, यहाँ प्रश्न दुईटा छ। ज्ञान प्राप्त गर्ने कि अज्ञान निवृत्त गर्ने? अज्ञान निवृत्त गर्दा बाँकी रहेको ज्ञानै हो। ज्ञान प्राप्त गर्ने भने ज्ञानबाट अज्ञानलाई निवृत्त गर्न सकिन्छ। ज्ञान प्राप्त गरियो भने ज्ञानको माध्यमबाट अज्ञानलाई हटाउन सकिन्छ। अज्ञानलाई हटाइयो भनेदेखि पहिला बाँकी रहेको ज्ञानै ज्ञान हुन्छ। त्यसर्थले यी दुवै के हुन्छन् भनेदेखि ऊ उज्यालो भए अँधेरो हराउँछ, उज्यालो भएपछि अँधेरो हराउँछ, स्वत हराउँछ। यदि ज्ञान भएन अज्ञानले छोप्छ, ज्ञान भयो भने ऊ अज्ञान हराउँछ। अब राम्रो अज्ञान निवृत्त पहिले गरियो भने बाँकी रहेको ज्ञानै ज्ञान हुन्छ। त्यसर्थले ज्ञान प्राप्त गर्नु अथवा अज्ञान निवृत्त गर्नु, यी दुईटै उस्तै उस्ता शब्द हुन्। र अब ज्ञान प्राप्त गर्ने भन्ने विषय कुरोलाई पनि अझै त्यसमा गहनतम गीता श्रीमद् भागवत गीताले के कुरा भन्यो भनेदेखि यो ज्ञान प्राप्त गर्नु पनि अज्ञानका कोठरीका छाउरा हुन्। ज्ञान प्राप्त गर्नु जो हामीले भनियो रामगीतामा, ज्ञान प्राप्त गर्नु पनि अज्ञानका कोठरीका छाउरा हुन् भने जस्तै शास्त्रले, वेदले, भागवत गीताले यो प्राप्तबाट प्राप्त भएको ज्ञान यी पनि अज्ञानका कोठरीका छाउरा हुन्। भनो के भन्दाखेरि यो अज्ञान गीतामै के भन्यो भने सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। सबै धर्म त्याग गरिदेऊ। आचक्ष्य शृणुयात नाना शास्त्रण अनेकश न तव स्वस्थम सर्वविस्मरणया धृते। सबै बिर्स, सबै बिर्स, सबै बिर्स, जानेको बिर्स, यो संसार बिर्स, सर्वधर्मान धर्म बिर्स, पाप बिर्स, त्यागिदेऊ। सर्वधर्मान परित्याज्य त्यागिदेऊ। मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। म तिमीलाई मुक्त गराइदिन्छु, तिमी सबै बिर्स भनेर के भन्यो? मुक्ताभिमानी मुक्तो हि बद्या बद्य विभन्नपि किं वदन्ति य सत्यं यामतिर सागतिर भवेत्। हेर, वास्तविकता हेर्ने हो भने जो ब्रह्मतत्व छ स्वतः मुक्त, स्वतः मुक्त छ, कसैले मुक्त गर्न आवश्यक छँदै छैन। जीव तत्व स्वतः मुक्त, ईश्वर अंश जीव अविनाशी। ईश्वरको अंशलाई कसैले मुक्त गर्न पर्छ? जीवलाई। जीव द्रष्टा हो, द्रष्टा बनेर यहाँ हेरेर बसेको छ, त्यसलाई कसैले मुक्त गर्छु भनेर कल्पना गर्दै नगरे नि हुन्छ। स्वतः मुक्त छ, आत्मतत्व स्वतः मुक्त छ, ब्रह्मको अंश हो, ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश हो, त्यो मुक्त छ। त्यसको लागि मुक्त गर्न आवश्यक छैन, त्यसको लागि ज्ञान चाहिँदैन, अज्ञान चाहिँदैन, केही पनि चाहिँदैन, त्यो स्वतः मुक्त छ। जो मुक्त अमुक्त छ नि, जड तत्व, जड तत्व जो छ त्यो लाख प्रयत्न गरे नि मुक्त गर्न सकिँदैन। जड तत्व जो छ लाख प्रयत्न गरे पनि त्यसलाई मुक्त गर्न सकिन्न। मुक्त अभिमानी मुक्तो हि बद्याबद्ध विभिन्नपि किं वदन्ति य सत्यं यामतिर सागतिर भवेत्। मुक्त स्वतः मुक्त छ, अमुक्त जति प्रयत्न गरे मुक्त हुँदैन। अरू कुरो किन चाहियो यहाँ? अरू कुनै कुराको नि यहाँ आवश्यक छँदै छैन। मुक्त स्वतः मुक्त, अमुक्त अमुक्त छ। त्यसर्थले के भन्यो भने आचर्य शृणुयात त नाना शास्त्रेण अनेक छ तथापि न तव स्वस्थम सर्वविस्मरणया धृते। अष्टावक्र गीताले यो कुरा भन्यो। है जनक महाराज, तिमी सबै जानेको बिर्स, सबै जानेको बिर्स छोड, तिमी स्वतः मुक्त हुन्छ भनेर जनक महाराजलाई अष्टावक्र ऋषिले यसरी उहाँले ज्ञान दिनुभएको छ, शिक्षा दिनुभएको छ। शिक्षा मुक्त स्वतः मुक्त छ, अमुक्तलाई मुक्त गर्ने प्रयत्न गर्नै पर्दैन, केही पनि गर्न पर्दैन। म जड तत्व हो, त्यस कारणले के भने यो ज्ञानबाट, ज्ञान पहिला त ज्ञान नै हुनु पर्यो। अब ज्ञानबाट के भने ब्रह्मतत्व कुन हो, जीवतत्व कुन हो, जगत तत्व कुन हो, यो कुरो पहिला बुझ्न आवश्यक छ। शिवजी भन्नुहुन्छ एउटा सानो खिसा जस्तो छ, पार्वतीले धेरै यस्तो किसिमको कर्म गर्ने पार्वतीको बानी, शिवजीले पार्वतीलाई त्यो धेरै कर्म गरेको देखेपछि भन्नुहुन्छ, पार्वती तिमीले धेरै यो नाटक गर्छौ, धेरै किसिमको कर्म गर्छौ, अनेक गर्छौ, कहिले सेतो फुल सेतो रङ भन्छौ, कहिले पहेँलो फुल पहेँलो रङ भन्छौ, कहिले रातो फुल रातो रङ भन्छौ। अब यो के हो यो? कहिले फलाहार, कहिले निराहार, कहिले चाहिँ के अरे के यो अनेक किसिमको कर्म। तिमी एउटा श्लोक दिन्छु त्यति कण्ठ गर, केही पनि गर्नु परेन। के हो हजुर, के हो ल प्रभु भनिदिनु पर्यो। एउटा श्लोक कण्ठ गर, आधा श्लोक कण्ठ गर, आधा श्लोक कण्ठ गर, आधा जे भन्छ त्यसले त्यही गर। आधा श्लोक, आधा श्लोक के हो भनेदेखि ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै बना पर। ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै न पर। ब्रह्म सत्य हो, जगत मिथ्या हो, जीव ब्रह्मको अंश हो। यति जान, अरू जान्दा केही पनि परेन। सोकारणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटिभि ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै बना पर। कोटि कोटि ग्रन्थहरूले यही कुरो भनेका छन्। यहाँ कोटि कोटि ग्रन्थहरू यही कुरो भनेका छन्, ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै बना पर। जगत मिथ्या हो, ब्रह्म सत्य हो, जीव ब्रह्मको अंश हो। यति जान हो, यो कुरो बुझ्नु पर्यो। पहिला नम्बर कुरो यो हो। यो कुरो बुझिसकेपछि अनि यी के भन्छ भने यी दुवै छोड्न पर्छ। कुरो नबुझ्दासम्म लिने, कुरो बुझेपछि दुवै छोड्ने। कसरी छोड्ने त भन्दा ज्ञान प्राप्त नहुँदासम्म ज्ञानको खोजी गर्ने। हातमा काँडो बिजो, काँडो झिक्न पर्यो। के गर्ने काँडो झिक्नलाई? जङ्गलको काँडो खोजेर ल्याउने र यो काँडो झिक्ने, र दुईवटा काँडा भयो दुइटै फालिदिने। अब यसको लागि के कुरो भनियो भन्दाखेरि यसको निम्ति के भनियो भन्दाखेरि अविज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। यदि त्यो शास्त्र निष्फल हुन्छ, तत्त्व वास्तविक तत्त्व झिक्न सकेन भने त्यो शास्त्र निष्फल हो। अविज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। यदि त्यो शास्त्रले वास्तविकता तत्त्वभित्रको बोध, तत्त्वबोध, परमात्माको तत्त्व, ब्रह्म तत्त्वको फेला पार्यो भने त्यो शास्त्र नि के हुन्छ? शास्त्र पनि बेकार हुन्छ। विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल, त्यो शास्त्र पनि निष्फल हुन्छ। हो त्यस्तै त्यो शास्त्र के भने हेरी यसमा यहाँ मस्तिष्कमा, सबैको मस्तिष्कमा ब्रह्म तत्त्व परमात्माले यति धेरै ज्ञानको भकारी राखिदिएको छ। यहाँ यो ज्ञानको भकारी, त्यसैलाई शिवको तेस्रो नेत्र भन्छ क्या। हेरी यसलाई तेस्रो नेत्र, यो तेस्रो नेत्र बाल्न सक्ने, जसले बाल्न सक्छ त्यो चाहिँ शास्त्र हो। जसले बाल्न सक्दैन सो शास्त्र चाहिँ निष्फल हुन्छ है। अनि बालिसकेपछि त्यो बाल्नेवाला शास्त्र पनि निष्फल हुन्छ। यो बालिसकेपछि यो बाहिर यो शास्त्र के हुन्छ भनेदेखि सूर्यको अगाडि टुकीबत्ती बाले जस्तो, सूर्यको अगाडि मोमबत्ती बाले जस्तो हुन्छ। त्यसर्थले यो यहाँबाट झिकेपछि ती शास्त्र बेकाम छन्। ठुल्ठुला ज्ञानी वैज्ञानिकहरूले यहाँबाट झिके, बुद्धले यहाँबाट झिके, यहाँबाट झिके, अनि वेदव्यासले यहाँबाट झिके, धेरै ऋषि महर्षिहरूले यहाँबाट झिके, ध्रुवले यहाँबाट झिके, अरूबाट कहीँले झिकेन, यहाँबाट झिके ज्ञान। वाल्मीकिले यहाँबाट झिके, धेरै ऋषि महर्षिहरूले यहाँबाट ज्ञान झिके। त्यो यहाँबाट झिकेको ज्ञान झिकिसकेपछि यो सांसारिक ज्ञान त्यो सूर्यको अगाडि मोमबत्ती टुकीबत्ती जस्तो मात्रै हुन्छ। हो, त्यो ज्ञान प्राप्त गरिसकेपछि त्यो शास्त्र टुकी जस्तो हुन्छ, त्यो शास्त्रको कुनै किसिमको अर्थ रहँदैन।
ब्रह्मतत्त्वको प्रत्याभूत भइसकेपछि यो जगतको कुनै किसिमको काम शास्त्रको काम छैन भनेर यसरी शास्त्रले यसरी उद्घोष गरेको छ, उद्घोष गरेको छ। शनै शनै रूप र मेद बुद्ध्या गृति गृहीतया आत्मसंस्था मनकृत्या न किञ्चिदपि चिन्तयेत। यदि तिमीले यो गर्न सक्दैनौ भने सम्यक सर्वतो वृत्ति विस्मरण दि मनोगतिम यो वा शिष्य शिष्य स्वयं ज्योतिर आत्मब्रह्म प्रपद्यते। आत्मचिन्तन यसरी भन। यदि तिमीले यो आत्मचिन्तन यो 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 जानेको कुरो जबसम्म तिमी भुल्न सक्दैनौ, भुल्न तिमीले सक्दैनौ, जानेका कुरा जबसम्म तिमीले भुल्न सक्दैनौ, जहिलेसम्म तिमीले राखिरहन्छौ यहाँ अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल ती विज्ञ त्यो तत्त्व प्राप्त गरिसकेपछि त्यो शास्त्र भुल। यदि भुल्दैनौ भने तिमी यहाँ अगाडि आएर ब्रह्माजीले आएर विष्णु नारायण भगवान्ले आएर प्रवचन गरे नि तिम्रो लागि केही हुँदैन। छोड सर्वधर्मान परित्याज्य, छोड सब त्याग, तब मात्र तिमीलाई होला। यदि तिमीले धर्म त्यो सबै त्याग गर्न सकेन भने यहाँ ब्रह्माजी आएर अगाडि विष्णु नारायण भगवान आएर प्रवचन गरे पनि तिम्रो लागि केही हुनेवाला छैन, केही हुँदैन। त्यसर्थले तिमी सबै त्याग, सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज अहं तम सर्व पापेभ्य मोक्षयिष्यामि मा शुच। सबै त्याग गर, नबुद्धासम्म समात गर। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल। त्यो शास्त्र पढ जुन शास्त्रले त्यो परमात्मा तत्त्वको बोध गराउँछ। यदि परमात्मा तत्त्वको बोध गराउन सकेन भने त्यो शास्त्र निष्फल हुन्छ। विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल। यदि परमात्माको तत्त्वको बोध गराइसक्यो भने त्यो शास्त्र पनि निष्फल हुन्छ। दुवै शास्त्र त्याग। यो तेस्रो नेत्र, शिवको तेस्रो नेत्र यहाँबाट निकाल। यो कसैले यो भनेर निक्लिँदैन। यो यस्तो छ भन्ने थाहा पनि छैन, यसको परिचय गर्न पनि सकिएन। ब्रह्मतत्त्वको परिचय के हो? यो शास्त्र कसरी झिक्ने? आफै झिक्ने हो। जानेको भएदेखि बुद्धलाई यो तरिकाबाट झिक भन्ने गुरुले जानेको भएर बाटो देखाइदिनु भने त गुरु आफै झिक्नुहुन्थ्यो नि, आफै झिक्नुहुन्थ्यो। अनि पछि पछि बुद्धलाई झिक्न लाउनुहुन्थ्यो। त्यसर्थले त्यो आफै कोसिस गर्ने। हामी जाने नजाने पनि भन्छौँ नि बालबालिकालाई, बाबु तिमीहरू ध्यानसित पढ, ध्यान हो, ध्यान शिविर, ज्ञान शिविर, के के शिविर भनेर यहाँ गरेका छन्। त्यो यसमा लगेर मनलाई टेकाउने हो। ध्रुवले यहाँबाट टेकायो, त्यो कसको सहारा? गुरुको सहारा। तदित्यै पाणिपातेन परिप्रश्नैन सेवया उपदेशन्ति ते ज्ञान ज्ञानी न तत्त्वदर्शी। तत्त्व जानेको तत्त्वदर्शी गुरुले मात्र त्यो कुरो देखाउन सक्छ। सांसारिक गुरुले सांसारिक कुरो देखायो, संसारिक गुरुले त्यो तत्त्वदर्शी गुरुले तत्त्वको बोध गराइदिनुहुन्छ। गुरु धारण गर्नुपर्छ। गुरुबाट कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारदेखि कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। गुरुप्रति त्यसरी प्रश्न गर्नुहुन्छ जनक महाराज। र अष्टावक्र मुनि भन्नुहुन्छ, त्यो ज्ञानै चाहिएको तिमीलाई? ए जनक, जनक महाराज, जनक महाराज, तिमी ज्ञानै प्राप्त गर्न खोजेको कि गुरुले के भन्नुहुन्छ विचार गरिहालौँ, सुनिहालौँ, गुरुका शब्द पनि सुनाउन के फरक पर्यो भनेर मलाई तौलिन खोजेको हो भने म त्यही किसिमले भनिदिन्छु। यदि तिमी ज्ञान नै प्राप्त गर्न खोजेको हो भनेदेखि त्यही किसिमले भन्दछु। ल भन, तिमी ज्ञान प्राप्त गर्न खोजेको हो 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 भने म त्यही किसिमको तिमीलाई ज्ञान प्राप्त गरिदिन्छु। ल सुन, तिमी गुरु दक्षिणा दिनुपर्छ, दिन्छौ?
के दिन्छौ? सक्छौ? ल ल ल गर, ल भन भन, तिमी गुरु दक्षिणा दिनुपर्छ, के दिन्छौ? मैले मागेको कुरो दिन्छौ? वचनबद्ध गर। भनिसकिसकेपछि जनक महाराज एकछिन त जनक महाराज पनि अलमलमा पर्नुभयो र जनक महाराजले भन्नुहुन्छ, दिन्छु प्रभु दिन्छु। ल के दिउँ? श्रद्धा देऊ, श्रद्धावान लभते ज्ञान, श्रद्धारूपी धन देऊ तिमीले मलाई, श्रद्धारूपी राज्य देऊ, श्रद्धारूपी ज्ञान देऊ, श्रद्धारूपी सम्पत्ति देऊ मलाई। श्रद्धा धनेन मुनिना मधुसूदनेन, मधुसूदन सरस्वतीले एउटा श्लोकै बनाइदिनु भएको छ, श्रद्धा धनेन मुनिना मधुसूदनेन, त्यस्तो किसिमको श्रद्धा मलाई देऊ भनेर जब मधुसूदन सरस्वतीले जब त्यो भन्नुभयो, त्यसपछि गुरुले त्यही भन्नुहुन्छ, मलाई श्रद्धा देऊ। श्रद्धा दिनुपर्छ गुरुलाई। श्रद्धा दिइसकेपछि अनि गुरुबाट वास्तविक तत्त्व जो हो त्यो तत्त्व प्राप्त हुन्छ, वास्तविक तत्त्व प्राप्त हुन्छ। अनि गुरुले वास्तविक तत्त्व दिनुहुन्छ। यदि तिमीले त्यो श्रद्धा दिन सक्छौ भने ल सुन, कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्य मेतद् ब्रूहि पितामह भनेर यसरी सोधिएको प्रश्न सोधिएका जनक महाराजले र अष्टावक्र मुनि भन्नुहुन्छ, यदि तिमी ज्ञानै प्राप्त गर्न खोजिएको हो भने, ज्ञानै प्राप्त गरिएको हो भने छन्जे जति विषय इन्द्रियका सबै ती त्यागी विराग बन सच्चा हुनेछ मुक्ति। आर्जव दया क्षमा र सत्य, सन्तोष आर्जय दया क्षमा र सत्य, कर्तव्यमा निरत हुन्छ भने मनुष्य। यदि तिमी ज्ञान प्राप्त गरेको छौ भने यो संसार रूपी विषलाई त्यागिदेऊ, विषय रूपी विष, विषय वासना जो छ नि त्यसलाई तिमीले मुक्ति मिच्छासिए तातत विषयान विषवत् त्यज क्षमार्जव दया तोषम सत्यम पीयूषवत् भव भज। यदि तिमी मुक्ति नै चाहन्छौ भने, मुक्ति नै चाहने हो भनेदेखि तिमी मुक्ति मिच्छासिए तातत विषयान विषवत् त्यज। बरु विषलाई खायो भने एकजना मान्छे मर्छ, संसार रूपी विष खायो भने सबैलाई मार्छ, सधैँ मर्छ, मर्नु नमटाउनुहुन्छ। पहिला त्यो संसार रूपी विषयरूपी विषलाई त्याग गर, दया क्षमा सरलता यसलाई अङ्गीकार गर पहिला कुरो। अनि बल्ल तिमीमा यो शब्द भन्न मिल्छ, ज्ञानको कुरो बल्ल भन्न मिल्छ। भनिसकेपछि गुरुको आज्ञाअनुसार जनक महाराज हात जोडेर गुरुप्रति श्रद्धा समर्पण गर्नुहुन्छ र उहाँले ज्ञान दिनुहुन्छ। ज्ञानको विषय भनेको त्यो विषय हो जो श्रद्धावान लभते ज्ञान, श्रद्धावन्त मान्छेले मात्र ज्ञान प्राप्त गर्छ। त्यसको लागि के हो भने बाहिरको विषयान विषवत् त्यज, बाहिरको सांसारिक विषय, सांसारिक जानेका कुरा, बुझेका कुरा सबै त्याग गर र भित्र फर्क, भित्र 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 भित्री नजरले हेर, यो बाहिर नजरले हेर्छ यो आँखा, यसलाई बन्द गरेर भित्रको नजर खोल, भित्रको नजरले हेर, तब तिमी ज्ञान प्राप्त गर्न सक्नेछौ भन्दै अष्टावक्र महामुनिले जनक महाराजलाई भन्नुभयो। अब संसार सागर तर्ने जो कुरो भनियो नि यहाँ, संसार सागरमा सागर भनेको यो मरेपछि देहत्याग गरेपछि संसार त्यागेर स्वर्ग जाने वैकुण्ठ जाने कुरो होइन। यो देह छँदा छँदै यो यसमा सांसारिक विषय वासनाबाट अलग बनियो भने त्यो मुक्त भयो, त्यो मुक्त भयो। विषय वासनालाई मुक्त गरेर पाँचका बखेडा भन्छ नि, पाँचका मन बुद्धि चित्त अहङ्कार, यी काम क्रोध लोभ मोह अहङ्कारका यी पाँचका बखेडाबाट अलग भइयो भने मुक्त भयो, स्वत मुक्त। जनक र महाराजलाई के भन्थे? विधेय, देहको भान नभएका, विधेय जनकराज भनेर भन्थे। त्यस्तै किसिमले विधेय जनक महाराज जस्तै संसार यो पाँचको बखेडालाई छोडिदिउँ, स्वतः मुक्त भन्ने कुरा। यो धेरै उसले के भनौँ भन्दा अब यो सबै कुरा सर्वधर्मान परित्याज्य, सबै त्याग गर, यो काम छैन, सबै त्याग गर, सबै त्याग गर भनेर यसरी बनिएको छ। जानेको बुझ, जानेको बिर्स, सुनेको बिर्स, सबै बिर्स र भित्रको ज्ञान प्राप्त गर भन्ने खास शास्त्रको सारांश यही हो, यही हो। अब त्यो वास्तविक तत्त्वहरू खेला नपार्दासम्म यसको उपयोग गर्ने हो। वास्तविक तत्त्व प्राप्त गरिसकेपछि यो कुरा त्यो प्राप्त गर्दाखेरि गरिएको छोड्ने हो। बस खेला नपार्दा लौरोको सहारा लिने, बस खेला परिसकेपछि लौरो बिसाइदिने, लौरो छोड्ने। बस चढिसकेपछि लौरो टेक्न पर्दैन, अब बसले त पुऱ्याउँछ भने जस्तै विषय वासना के अरे सांसारिक जो धर्म कर्मका ज्ञानका कुराहरू वास्तविक तत्त्व खेला नपार्दासम्म त्यो लिन पर्यो। वास्तविक तत्त्व खेला परिसकेपछि त्यसलाई छोड्न पर्यो। किन छोड्न पर्यो त भन्दा यो वेद पनि के छ भने त्रिगुणा विषया वेद निस्त्राय गुण भवार्जुन। हे अर्जुन, यो वेद पनि त्रिगुणबाट बद्ध छ, तिमी त्रिगुणभन्दा माथि छौ, तिमी त्रिगुणभन्दा माथि छौ। वेद त्रिगुणले बद्ध छ। त्यस अर्थले यो वेदले ईश्वर देख्न सक्दैन, शास्त्रले ईश्वर देखेन। शास्त्रले यो बाटो भनेर देखाइदियो, घुमाएर देखाइदियो, सिधा देखाउन सक्दैन। शास्त्रले घुमाएर देखाउँछ। यो आत्मा तत्त्व आत्माले, आत्म तत्त्व आत्माले देख्ने हो। आत्मतत्त्व, यो आत्मतत्त्व आत्मकृपा तत्त्व हो। यो नायमात्म प्रवचनेन लभ्य न मे दवा न मौन श्रुतेन न मे वैश शृणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वाम। अब 20औं वर्ष प्रवचन गर्यो, प्रवचन गर्यो, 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 गरेको गरे, गरेको गरे, वेदको प्रवचन गर्यो, भागवतको प्रवचन गर्यो, हरेक शास्त्र 18 पुराणको प्रवचन गर्यो, 20औं वर्ष प्रवचन गर्यो। नायमात्मा प्रवचनेन लभ्य, प्रवचन गर्दैमा यो चाहिँ के अरे ब्रह्मतत्त्व प्राप्त हुने होइन। नमे दवान बहुन श्रुते, सुनेको सुने सुनेको सुने, यो सुनेर मात्रै पनि हुँदैन। यमे वैश शृणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनुसं। कठोपनिषदले ठोकुवा गरेर भन्यो, वरण गर, वरण। आत्मतत्त्वलाई जीव र जीव तत्त्वले आत्मतत्त्वलाई वरण गर। आत्मतत्त्व आत्मकृपा तत्त्व हो। आत्माले आत्मालाई वरण गर, जीवले आत्मालाई वरण गर, ब्रह्मतत्त्व प्राप्त गर्दा। अरू त जानै सक्दैन त्यहाँभित्र, अरू जड तत्त्व त्यहाँ जान सक्दैन। यो त के भने रथ हो। अष्ट दश प्राण धर्म धर्म चक्रे विमानौ रथिनम च जीवम। रथ, यो रथ हो, जीवको रथ। यो जीवले आवश्यक पर्दा रथको उपयोग गर्छ, तर यो जीवसँग जान सक्दैन। हामी घोडोमाथि हामी चढ्छौँ, गाडी घोडा मोटरसाइकलमाथि हामी चढेर हिँड्छौँ, तर हामी त्यसमा हुन्छौँ, त्यो हामीमा हुन्छ, साधन हामीमा हुँदैन। त्यसमा हामी हुन्छौँ आवश्यक पर्दा, तर हामीमा त हुन सक्दैन। त्यस्तै हो। त्यस्तै त्यो प्रति के गर्नु पर्यो भन्दा आत्मतत्त्वले, जीव तत्त्वले आत्मतत्त्वलाई वरण गर्नु पर्यो, आत्मतत्त्वले परमात्मा तत्त्वलाई वरण गर्नु पर्यो। एउटा कुमारीले कुमारलाई सच्चाइ वरण गर्छिन्, सच्चाइ वरण गर्छिन्। त्यो कहिल्यै पनि त्यसमा प्रश्न खडा हुँदैन। यदि कामनायुक्त वरण छ भने बिछोड हुन सक्छ है, कामना रहितको वरण छ भने त्यो बिछोड हुँदैन। हो, त्यस्तै कामना रहित वरण आत्मतत्त्वले परमात्मा तत्त्वलाई वरण गरिदिएपछि आत्मतत्त्व प्राप्त हुन्छ। त्यो यो जड तत्त्वले त्यस्तो वरण गर्न सक्दैन। वेदले त्यो कुरो देखेन, भागवत शास्त्रले त्यो कुरो देखेन, आत्माले परमात्मा देख्यो, त्यहीँ वरण गर्ने हो। यी जड तत्त्व हो। जड तत्त्व पनि के हो भनेदेखि यो परमार्थमा द्वैत वस्तु सिद्ध हुँदै हुँदैन, अद्वैत हुन्छ। अद्वैत भन्छ नि एक मात्रै छ, अरू केही पनि छैन। अरू के हो त यो जगत के हो त? केही पनि छैन भनेपछि एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म छ अरू केही पनि छैन भनेर यहाँ शास्त्रले भनिसकेको छ। के हो त यो कुरो? यो जगत के हो त? यहाँ देखिएका कुरा के हुन् त? देखिएका छन् त यहाँ तमाम तमाम वस्तु देखिन्छन् यहाँ, के हुन् त यी भन्ने प्रश्न पनि आउन सक्छ। त्यसको लागि यो प्रतीति मात्रै हो। प्रतीति देखिए जस्तो हो, यी क्षणिकमा यी परिवर्तित छन्। हिजो बाल्य अवस्था कस्तो थियो, जवानी अवस्था कस्तो थियो, वृद्ध अवस्था कस्तो थियो, भोलि त्यो मृत्युपछि हुने वरणको अब मृत्युपछि हुने अवस्था कस्तो हुन्छ, त्यो त परिवर्तित छ, परिवर्तित छ। त्यसर्थले त्यो प्रतीति मात्रै हो। एउटा माटोका हजारौँ किसिमका भाँडा बर्तन बन्छन्, अन्तिममा के हो? अनुदान कारण त माटो हो नि। हो, त्यस्तै यो सुनका हजारौँ गहना किसिमका गहना बन्छन्, अनुदान कारण त सुन हो, सबैलाई डल्लो पारेपछि सुन। त्यसर्थले यो देखिएको प्रतीति मात्रै हो। अहमेव समव्याघ्रे नान्यद्य सतसत परम पश्यदाह योदे यो वाशिष्य सोमहम ऋतेर्थयत प्रत्ययेत न प्रत्ययेत चात्मनि तदिध्यात्मात्मनो माया यथाभास यथा तम। यो जगतको सृष्टि हुनुभन्दा अगाडि के थियो? म मात्रै थिएँ, ब्रह्म तत्त्व मात्रै थियो। यो जगतमा सृष्टि हुँदा जो देखिएको जो छ, यो के हो? यो परमात्माको स्वरूप हो, स्वरूप। र यो जगतको महाप्रलय भइसकेपछि बाँकी रहनेवाला के हो? त्यो पनि परमात्माको स्वरूप मात्रै हो। त्यो पनि परमात्मा नै हो। यो देखिएको प्रतीति हो। मायाको कारणले देखिएको यो प्रतीति मात्रै हो। यो मायाको रूप त्यस्तो किसिमको रूप छ मायाको। यो मायाको कारणले गर्दाखेरि यो प्रतीति मात्रै हो, त्यस्तो अरू केही पनि होइन भनेर अव्यक्त नाम्नी परमेव शक्ति रद्यान विद्या त्रिगुणात्मिका परा कार्यानु मेया सुधिदैव माया यया जगत सर्वमिमां प्रसूयते। त्यो मायाको स्वरूपै यस्तो छ। यो ठिक हो कि बेठिक हो कि राम्रो हो कि नराम्रो हो कि म भुइँमा हो कि सोफामा हो, यो परमात्माको मायाको शक्ति, माया शक्तिको कारणले गर्दा यो म नाङ्गै छु कि कपडा लगाएको छु, म केमा छु केमा छु छैन। यो कुरामा यो के छ भने रणभूल भनेर भनिन्छ नि यहाँ, रणभूल के हो कसो थाहै नभएको, साँचो कुन हो, सत्य कुन हो, असत्य कुन हो थाहै छैन। सत्य हो कि असत्य हो, साँचो हो कि झुटो हो, यो कुरो केही थाहा छैन। सन्नाप्य सन्ना पिबवात्मिकानो भिन्नाप्य भिन्ना पिबवात्मिकानो संज्ञाप्य संज्ञा पिबवात्मिकानो महाभूता निर्वचनीय रूपा। त्यस्तो अब के छ के छैन, छ कि छैन, साँचो हो कि झुटो हो, छ कि छैन, के हो के हो, जान्नै नसकिने कुरो मायाको कारणले देखेको प्रतीति मात्रै हो यो, यहाँ केही पनि छैन भन्ने किसिमको यो एउटा के छ भनेदेखि यो त्यस्तो किसिमको छ। त्यस अर्थले यो जो हो यो देख वास्तविकता, वास्तविक गहिरो आधारले हेर्दाखेरि यो यो के छ वास्तविकता हेर्दाखेरि सूक्ष्म विचार, सूक्ष्म मन, सूक्ष्म बुद्धिले हेर्ने हो भने यहाँ ब्रह्मतत्व मात्रै छ, अरू द्वैत वस्तु यहाँ छँदै छैन, प्रतीति मात्रै हो। त्यसर्थले यो देह, यो मानव देह दुर्लभो मानुषो देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शन। यो देह कुनै बेला पनि छुट्न सक्छ है। छुट्नुभन्दा अगाडि यो देहबाट प्राण निक्लनुभन्दा अगाडि कुनै न कुनै रूपबाट ब्रह्मतत्त्वको साक्षात्कार गर, ब्रह्मको प्रत्याभूति गर। यदि ब्रह्मको प्रत्याभूति गर्न सकिएन भने यो जीवन के हुनेछ? धिक धिक भनेर धिक्कारको पात्र हुनेछ। डढेलोले खाएको जङ्गल कस्तो हुन्छ, त्यस्तो किसिमको हुनेछ, त्यस्तो किसिमको हुनेछ। त्यसर्थले कुनै न कुनै रूपबाट ब्रह्मतत्त्वको साक्षात्कार गर्नुपर्छ, गर्नै पर्छ। यदि गरिएन भने आफ्ना इष्टदेवहरू, परमात्माहरू, उनीहरू जसले हेरिरहेको तिनले के भनिछन्? धिक धिक्मान धिक्मान भनेर सराप गर्नेछन्, धिक्कार गर्नेछन्। त्यस अर्थले ब्रह्मतत्त्वको यो देहबाट प्राण निक्लनुभन्दा अगाडि कुनै न कुनै रूपबाट ब्रह्मतत्त्वको साक्षात्कार गर्नै पर्छ। दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शन। वैकुण्ठ दर्शन गर्नको लागि यो देहको आवश्यक पर्छ, गर्नै पर्छ भन्दै आजका दुई शब्द म यहीँ पूर्ण विराम गर्छु। फेरि अर्को पटक, अर्को अर्को पटकमा यस्तै यस्तै कुरा लिएर आउनेछु। आजको लागि म बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।